ढोङ्गीहरू तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न?
नमस्कार। भोलि ठ्याक्कै 11 बजे साइबर ब्युरो भोटाइटीमा चाहिँ जुन सामाजिक सञ्जालमा बसेर माता झाँक्रीहरूलाई भनौँ न झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने यस्ता कुराहरू र संविधानले उहाँलाई बोल्न दिनु भएको छ या छैन, हामीले त अहिलेसम्म त्यस्तो बोलेका पनि छैनौँ र कतिसम्मको नेपाल सरकारले यस्ता कुराहरूमा ध्यान दिनुहुन्छ पक्कै हामीलाई थाहा छ। र हेरौँ भोलि सबैलाई बोलाउनु भएको छ, सङ्घ संस्थाहरूलाई, हामीलाई पनि फोन आएको छ। भोटाइटी ठ्याक्कै 11 बजे र हाम्रा संस्थापक साथीहरू पनि जानुहुन्छ र तपाईँहरू माताहरू पनि पक्कै र तपाईँहरू गएर आफ्नो हक अधिकारलाई सुरक्षित गरेर सबैजना जान सक्नुहुन्छ। नमस्कार, जय शम्भु।
हाम्रो टिमहरू जाँदैछौँ।
ढोङ्गीहरूको पर्दाफास गरिरहेछ मेरो छोरीले। 20-22 वर्षको बच्चाले एउटा आवाज उठाइरहेछ, साँचो कुरामा आवाज उठाइरहेछ, त कसै कानमा पुगेको छैन, यो सनातनीहरूको कानमा पुगेको छैन, हेरेको छैन, आएको छैन। किन प्रोटेक्ट गर्दैन तिनीहरूले मेरो छोरीलाई? अब म के गर्नु?
प्रकाश भुजेलजीले एउटा भिडियो बनाउनु भएको रहेछ जसमा चाहिँ उहाँले सूचना दिँदै हुनुहुन्छ सबैलाई भोलि 11 बजे साइबर ब्युरोमा आफ्नो हक अधिकारलाई आइदिनु भनेर, किनभने मलाई बोलाइँदैछ, म बेदिका केसीलाई भोलि साइबर बोलाइँदैछ 11 बजे। र मलाई चाहिँ साइबरले के भनेको थियो भन्दाखेरि सानो छलफल हो, तपाईँले धेरैमा धेरै दुईजना राख्न पाउनुहुन्छ भनेर। तर त्यसरी प्रकाश भुजेलजी जस्तो बौद्धिक व्यक्तिलाई किन भने त्यसरी भिडियो हाल्नु हुँदैन? कि त प्रकाश भुजेलजीले मेरो मर्डर प्लान त गरेको होइन, सबैलाई सूचना दिएर बोलाइदिन्छु भोलि 11 बजे भोटाइटीमा। अब भिडमा कसैले चक्कु हान्यो, कसैले मारिदियो भने त कसलाई चाहिँ पक्रिन्छ र पुलिसले भन्ने जस्तो त हो नि यो कुरा, होइन र? अब म मरिसकेपछि मेरो लागि न्याय माग्दै आन्दोलन गर्नुको अर्थै के भयो? त्यत्रो स्त्रीहरूले न्याय पाउनु भएको छैन, मैले पाउँछु भने के आश? अब यो डरायो भन्नु होला, तर मैले सरकारको जस्ट हजुरहरूलाई फेस देखाइदिया हो कि मलाई सामाजिक सुरक्षा बिना किन बोलाइँदैछ त 11 बजे भोटाइटीमा? जो प्रकाश भुजेल जसको चाहिँ 4 लाखभन्दा बढी फलोवर्स छ, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ 11 बजे भोटाइटी। मेरो दुश्मन त धेरै छ, धेरैजनाको व्यापार मैले टुब्लुङ्ग डुबाइदिएको छु होइन, धेरैको डुबिसकेको छ। अनि उहाँले त्यसरी भिडियो राखिराख्दाखेरि उहाँले त प्रकाश भुजेलजीले त प्रत्यक्ष मेरो मर्डर प्लान गर्दै हुनुहुन्छ क्या। भिडमा कसैले मलाई चक्कु हान्यो भने कसैलाई पक्रिनेवाला छैन क्या त्यहाँ पुलिसहरूले, कसलाई कसलाई पक्रिने कि त्यत्रो भिडमा 3000 4000 व्यक्ति आइदियो, हजारैजना आइदियो भने पनि म एक्लैलाई त्यो भिडमा के गर्ला गर्ला थाहा हुँदैन नि त। त्यही भएर प्रकाश भुजेलजी तपाईँले त प्रत्यक्ष रूपमा मेरो मर्डर प्लान गर्दै हुनुहुँदो रहेछ, तपाईँलाई बधाई छ। जो जो पनि मलाई मार्छु भनेर बस्नुभएको छ प्रत्येक प्रकाश भुजेलजीसँग सल्लाह गर्नुहोला र के के हात हतियार ल्याउने प्लान गरेर ठिक छ। प्रकाश भुजेलजीले भने जस्तै हक अधिकारलाई होइन, हक अधिकारलाई आइदिनु होला। र अर्को कुरा के भन्दा म साइबर ब्युरोमा आज जाँदाखेरि जब मैले त्यहाँ लाइभमा मेरो फोटो यसरी हालिरहेछ, यसरी मिसयुज गरिरहेछ, यसरी मलाई गाली गलोज गरिरहेछ भनेर भिडियो प्रमाणै देखाउँदा पनि के भन्यो भन्दाखेरि टिकटकमा फेक आइडीको आउटपुट निस्किँदैन, टिकटकमा कुनै आइडीको आउटपुट निस्किँदैन, धेरैमा धेरै भिडियो डिलिट गर्न सकिन्छ अरे। भनेपछि त सुदन गुरुङजीले चाहिँ शपथ लिँदाखेरि कुनै पनि स्त्रीको, मेरो कुनै पनि चेलीहरूको, कुनै पनि नारीहरूको चरित्र हत्या गरेको म हेर्न सक्दिनँ भन्ने, तर त्यो सरकारमा लागू नहुने चाहिँ के कुरा रहेछ? सुदन गुरुङजीले चाहिँ अहिलेसम्म सबै कुरा गर्नुभएको छ, तर यो बोलेको कुरा चाहिँ कतिको अडिग रहनुहुन्छ? किनभने त तपाईँको कानुनले त आउटपुट निस्किँदैन भन्छ, भनेपछि त फेक आइडी बनाएर जे नि गरिदिन मिल्ने रहेछ त। भनेपछि मैले फेक आइडी गरेर जसको चरित्र हत्या गरेर नग्न फोटो हाल्दा पनि मिल्दो रहेछ त कानुन अनुसार त, होइन र? त्यहाँ स्टाफहरू जति पनि फिमेल्स हुनुहुन्थ्यो उहाँको मन कस्तो मुटुमा चोट लाग्यो त्यो सुनेर, मलाई बोलिएको शब्दहरू, मेरो गरिएको गफहरू सुनेर होइन। तर कानुनले केही गर्न सक्दैन कि धेरैमा धेरै भिडियो डिलिट रे, त्यो डिलिट गरेर के हुन्छ, अर्को बनाइहाल्छ नि फेरि। र यहाँ दुईटा कुरा म प्रस्ट्याउन चाहन्छु। एक त प्रकाश भुजेलजीले प्रत्यक्ष 11 बजे भोटाइटी आउनु भनेर त्यो उकासेको अराजक गरेको जनताहरूलाई, त्यो मेरो दुश्मनहरूलाई बोलाएर मेरो मर्डर प्लान गरेको देखियो, मेरो सामाजिक सुरक्षा बिना मलाई झुट बोलेर कि साइबरले मलाई झुट बोलेर कि धेरैमा धेरै दुई तिनजना आउँछ छलफललाई भनेर। र दोस्रो कुरा यहाँ चाहिँ सुदन गुरुङजीले बोलेको कतिको हुन्छ, चरित्र हत्या भइराख्दाखेरि पनि टिकटकबाट आउटपुट निकाल्न नमिल्ने भनेपछि त कस्तो विक कानुन रहेछ, जुनै जोगी आए पनि कानै चिरेको भयो, नयाँ कानुन आएर के नै नाप्यो होइन। यस्तो कुरामा चेन्जै हुँदैन भने स्त्रीको चरित्र, जुन देशमा स्त्रीलाई यसरी हेपिरहेछन् त्यो देशको प्रगति कसरी हुन्छ? जत्र नारी यस्तु पूज्यते रमन्ते तत्र देवता भन्छ। अब यसमा मैले बोल्न गल्ती गरेँ पनि थाहा छैन, तर नारीहरूलाई यसरी गिराइरहेको ठाउँमा अनि के देश प्रगति हुन्छ? ल मलाई केही आश लागेन। अब मैले भन्ने त्यति हो। प्रकाश भुजेलजीलाई जसले मलाई मार्न प्लान बनाइराख्नु भएको छ, प्रकाश भुजेलजीसँग भिडियो हालिसक्नु भएको छ, उहाँसँग डिस्कस गरेर के के हात हतियार बोकेर आउने हो उहाँसँग सल्लाह गर्नु होला। अब म अरू केही भन्न चाहिनँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खै के भन्छ। अब मलाई सपोर्ट गर्नुभएकोमा धन्यवाद।
अहिले 77 जिल्ला मध्ये 65 जिल्लाको मान्छे पुगिसकेका छन्। ढोगी माताहरू काठमाडौँमा सबै पुगिसकेका छन् हैन। अब मेरो छोरी उहाँ मभन्दा टाढा छ, म यहाँ छु। मेरो छोरीलाई म आउँछु भन्दा पनि नआइसो मामु, म हजुरलाई गर्नु कि यतातिर म गर्नु, नआइसो म गर्छु, हजुर टेन्सन नलिसो भन्छ। अब म टेन्सन कसरी नलिनु भन्नु न। अब 65 जिल्लाको उहाँ पुगिसक्यो। अब मेरो छोरीलाई अब षड्यन्त्र रच्छ, के भन्छ के गर्छ होइन। अब मेरो छोरीको प्रोटेक्ट गर्ने कोही छैन त्यहाँ। मलाई चिन्ता लागिरहेछ, अब म के गर्नु। दुनियाँ भन्न त सबैले भनिरहेछ होइन, नआत्तिनु नडराउनु, ऊ आफ्नो ठाउँमा ठिक छ, कसैले केही गर्न सक्दैन भनिरहेछ। सान्त्वना मात्रै दिएर हुन्छ त, मिडियामा आउनु पर्यो नि त, कोही आएको छैन। यत्रो यत्रो सनातनीहरू कहाँ गयो अहिले? कोही निस्किँदैन। लडाइँ झगडा गरेर हामी सनातन हौ, धर्म जोगाउनु पर्छ, धर्म जोगाउनु पर्छ भन्छ, तर अहिले कोही आएका छैनन् अगाडि। किन? यत्रो हिन्दू राष्ट्र छ, ढोङ्गीहरूको पर्दाफास गरिरहेछ मेरो छोरीले। 20-22 वर्षको बच्चाले एउटा आवाज उठाइरहेछ, साँचो कुरामा आवाज उठाइरहेछ, त कसै कानमा पुगेको छैन। यो सनातनीहरूको कानमा पुगेको छैन, हेरेको छैन, आएको छैन। किन प्रोटेक्ट गर्दैन तिनीहरूले मेरो छोरीलाई? अब म के गर्नु? अब तिनीहरूले मेरो छोरीलाई के गर्छ गर्दैन थाहा छैन। यत्रो शिवरात्रिमा भनौँ, यत्रो बाबाहरू सबै धर्म जोगाउनु पर्छ, धर्म जोगाउनु पर्छ भनेर यत्रो बाबाहरू आउँछ, दुनियाँ गर्छ। त्यतिखेर यतिखेर एउटा धर्मको उसमा आवाज उठाइरहेछ, विरोध गरिरहेछ। बुझ्नु पर्दैन सनातनीहरूले धर्म जोगाउने भनेर मात्रै हुन्छ? सनातनीहरू पनि ढोङ्गी हो, तिमीहरू पनि ढोङ्गी होला नि त, त्यही भएर तिमीहरू निक्लिन्नौ क्या अगाडि निस्क।
बेदिका केसीलाई साइबर केस लागेको छ। अहिले 11 बजी भोटाहिटीमा बोलाइएको छ हैन। उसको एउटा स्टेटमेन्ट जहाँ चाहिँ झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने थियो, त्यसको अगाडि पछाडि कसैलाई केही मतलब भएन। हामीले चाहिँ सुनेको थियौँ र बुझेको थियौँ, उसले बोक्सी मतलब विद्या भनेको थियो, त्यसलाई सही प्रयोग गर्यो भने त्यसलाई देवी भनिन्छ र त्यसलाई गलत युज गर्यो भने त्यसलाई बोक्सी भन्ने गर्थे हाम्रा हजुरबाउले भनेर सुरुदेखि लास्टसम्म भनेको थियो। तर यति क्लिप राखेर चाहिँ उसलाई केस गरियो हैन। त्यसपछि अब यो नेपालभरिको धामी झाँक्रीलाई बोलाइएको छ आज। माता सबैलाई बोलाएर उसलाई कारबाही गर्नु पर्यो, नेपाल सरकारले ध्यान दिनु पर्यो। तर अब मैले बजाउँदै गर्न लागेको अडियो ध्यान दिएर सुन्नुहोस् र के भन्नुहुन्छ यो विषयमा, यो सोच चाहिँ कतिसम्म स्वीकार्य छ हाम्रो नेपाल सरकारलाई, ल सुन्नुहोस्।
हिन्दू धर्म भनेको जुन त्यो टुपी ठाडो पारेर हिँड्ने हिन्दू धर्म भनेको विदेशी धर्म हो होइन।
नबुझेको चाहिँ क्या मेन कुरा नै।
हिन्दू धर्म भनेको जति यो हिन्दू छ नि, यो जति यो चन्दन लाएर हिँड्छ नि, यो टपरी तानेर, यी टपरीहरू भनेका यिनीहरू लुट्न बसेका हुन्। यिनीहरू यी मस्त सस्ता होइन, लुट्न बसेका हुन्।
हेर्नु त तपाईँ हेर्नु न, यहाँ सुन्नु न के भनिराख्नु भएको छ। यसरी जातीय कुरो, जातीय विभेदको कुरा गर्नुहुन्छ अनि
यिनीहरू भने लुट्न बसे, यिनीहरू त सके समाजबाट सकिएका अनि यिनीहरूलाई लखाटिसकेका थिए।
कसरी गुरु भन्ने हामीले?
यिनीहरूले समाजलाई फेरि पनि बिम्ताउन लाग्छ, फेरि बाहुन सम्प्रदाय चलाउनलाई सम्झिने पानी झम्किने भाइ। ल
हेर्नु त अब यहाँ कसरी त्यो कुरा आएको छ त दाइ, यहाँ बाहुन सम्प्रदाय यस्तो उस्तो भन्ने, उहाँले आफैले हिन्दू धर्मलाई, सनातन धर्मलाई चाहिँ एट्याक गरिराख्नु भएको छ क्या दाइ।
हिन्दू धर्म भनेको हाम्रो देशको एकदमै घातक हो धर्म हो। ल
उम्,
ल हेर्नु त, अब यो झाँक्री माताहरू भन्ने सबै कुरा त्यही धर्म सम्बन्धित नै हुन्छ।
म विरोधी हो, म विरोधी भइसकेँ। तिमीहरूका धर्मलाई हामीले मानिदिनु पर्ने, तिमीहरूका धर्मलाई हामी नराम्रो राम्रो भनेर तिमीहरूको धर्मलाई पुछिदिनु पर्ने।
हेर्नु त दाइ,
अर्को धर्म अनि सकिएर गयो, अब धर्म सकिन लागिसकेपछि अनि झाँक्री सकाउने अनि माता सकाउने यिनीहरूको प्लान हो, अरू केही पनि होइन।
होइन एक्लै अर्कालाई बाहुन छेत्री गुरुङ तामाङ मगर यस्तो भन्ने मान्छेलाई धर्मगुरु भनेर कसरी मान्ने क्या दाइ?
ल, यिनीहरूको प्लान मैले बुझिसकेको छु।
यो त अलिकति यो त भएन नि त, होइन र दाइ?
तिमीहरूको प्लान सक्सेसन हुँदैन। अब तामाङको छोरा प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री अब राईको छोरा हुनुपर्छ, अनि थाहा पाउँछौ तिमीहरूले, अनि भेट्छौ धनका। अनि पग्ला
यस्तो दाइ, जोसँग क्षमता छ, जोसँग अलिकति ज्ञान छ, बुद्धि छ, ऊ नै ठाउँमा जाने हो।
अब राईको छोरा प्रधानमन्त्री हुनुपर्छ।
अब अहिले तपाईँले।
सुनिहाल्नुभयो। ल तपाईँहरूको के छ विचार? उहाँले त्यो बेदिकाले त्यति वर्ड भनेर उसको खेदो खन्याउनु भएको छ कि वास्तवमा के हो चाहिँ कुरा?
यो ढोङ्गी प्रकाश भुजेल सोझा साझा मान्छेलाई भ्रम फैलाएर अपराधी बनाउँदैछ। यो ढोङ्गीले समाजका गरिब मान्छेलाई बोक्सी बनाइदिन्छ। यदि तपाईँ कपाल कोरेर हिँड्नु भएको छैन भने पनि यो पनि बोक्सी हो भनेर भनिदिन्छ। गाउँमा जो गरिब छ तिनीहरूलाई यसले बोक्सी नै करार गरिदिइहाल्छन्, किनभने गरिबले बोल्न पनि सक्दैनन्। त्यति मात्रै नभएर गाउँमा जो दलित छन्, पिछडिएका छन्, जो बोल्न सक्दैनन्, तिनीहरूलाई यिनीहरूले एउटा बोक्सी आरोप लगाएर यिनीहरूले अपराधी बनाइदिइसक्छन्। यो ढोङ्गी फटा होइन। यसले देखादेख हड्डीमा डोरी बाँधेर सारेर मैले जादु देखाएँ भन्दै यो ठग्ने ठग होइन। मैले यो व्यक्तिको विरोध गरेको होइन, यसले गरेको प्रथा, यसले गरेको यो ढोङ्गीपन, यसको विरोध गरेको हुँ। बेदिका बहिनीले जति पनि कुरा राखेकी छन् यी ढोङ्गीहरूको, यिनीहरू सबैलाई कारवाही हुनुपर्छ। यिनीहरू नै हुन् समाजमा भ्रम फैलाउने, अपराधीकरण गर्नेहरू। यिनीहरूकै कारणले एउटा सोझी आमाले गुमुत खानु परेको छ। यिनीहरूकै।